मैले अगाडि एउटा पार्ट 1 भिडियो बनाएको थिएँ, the hidden reason most trader fails भनेर, र मैले त्यहाँनिर केही साइकोलोजिकल कुराहरू र केही चिजहरू भनेको थिएँ जुन कारणले एउटा ट्रेडरले सक्सेस पाउँदैन, ऊ फेल हुन्छ र के गर्नुपर्छ सक्सेस हुनलाई भनेर मैले एउटा पार्ट 1 बनाएको थिएँ। र त्यो पार्ट 1 भिडियोमा कमेन्ट गर्नु वा भनौँ मलाई मेसेज गर्नु अनि म तपाईँहरूलाई त्यसको रिजल्ट, तपाईँको त्यसको सोल्युसन दिन्छु भनेर भनेको थिएँ। र त्यस्तो खासै कमेन्ट त आएको छैन प्रायः। त्यो अब के भन्न सकिन्छ भने सबैजनाले त्यो भिडियो अन्तिमसम्म हेरेनन्, त्यति बुझ्न सकिन्छ। र त्यही हो कुरो, यदि अलिकति तडक भडक होइन, जस्तै 80% 90% स्ट्राटेजी भनेर हालेको भए राम्रो भ्यू आउँथ्यो होला, मान्छे अन्तिमसम्म हेर्थ्यो होला। तर जुन भिडियोले चाहिँ हेल्प गर्न सक्छ त्यो भिडियो चाहिँ उनीहरू हेर्दैनन्। त्यही भएर पनि म जुन भिडियो चाहिँ एकदम भ्यालुएबल हुन्छ ट्रेडरको लागि त्यसमा म बढी तडक भडक गर्दिनँ। त्यो थम्बनेल पनि धेरै राम्रो राम्रो बनाउने हुँदैन, किनकि त्यो एज अ कोही इम्प्रुभ हुन चाहन्छ भने उसले पुरै हेर्छ। त्यही भएर पनि मैले भिडियो बनाउँदाखेरि म के ध्यान दिन्छु भने जुन भिडियो बोरिङ हुन्छ त्यो चाहिँ बढी भ्यालुएबल हुन्छ। म जानी जानी त्यस्तो बनाउँछु। जुन भिडियोको इम्पोर्टेन्स छ, जुन भिडियोले एक्चुअली ट्रेडरलाई चेन्ज गर्न सक्छ, त्यस्तो भिडियो चाहिँ म जानी जानी बोरिङ बनाउँछु, लामो बनाउँछु, ताकि जो डिजर्भ गर्छ, जसले अन्तिमसम्म हेर्छ उसले नै सिकोस् भनेर। र यो भिडियो पनि जसले अन्तिमसम्म हेर्नुभयो पार्ट 1, उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुभयो र उहाँहरूले आफ्नो प्रब्लमहरू भन्नुभएको छ। कतिपयले त्यति क्लियरली भन्नुभएको छैन, त्यही पनि म एक दुईवटा एडभाइस दिन सक्छु वा भनौँ मेरो कम्प्लिटली मेरो रुल्स तपाईँलाई भन्न सक्छु, स्ट्राटेजी होइन रुल्स चाहिँ है। र एकजना यहाँ दिपक भनेरले पठाउनु भएको छ, उहाँले चाहिँ त्यस्तो केही प्रब्लम भन्नुभएको छैन, जे होस् ब्याक टेस्टिङ गर्दैछु म हेर्दैछु भन्नुहुँदैछ होइन। र एकदम राम्रो तरिका हो यो। उहाँले यहाँनिर ब्याक टेस्टिङ गर्नुभएको छ, आफ्नो स्ट्राटेजी अनुसार छ कि छैन भनेर पनि मार्क गर्दै हुनुहुन्छ। अनि कुनै बेला मिस्टेक लिनुभएको छ भने मिस्टेक ट्रेड पनि हेर्नुभएको छ। त्यसैले यसरी जर्नलिङ गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। कसैले सुरुमै एउटा फुल प्रुफ स्ट्राटेजी सिकाइदिन्छ अनि म ट्रेड गर्छु भन्दा पनि एउटा लगभग एउटा कन्सेप्ट सिक्ने, स्ट्राटेजी पनि कतैबाट सिक्ने र त्यसलाई डेमोमा गर्न थाल्ने र जर्नल गर्न थाल्ने। र जर्नल गर्दाखेरि पनि त त्यो स्ट्राटेजीको बारेमा केही तपाईँहरूलाई थाहा हुन्छ, कुनले काम गर्छ कुनले काम गर्दैन भनेर, र जुन जुनले काम गर्छ त्यसलाई अनि फलो गर्दा हुन्छ। मैले पनि मेरो बिगिनिङ स्टेजहरूमा हेर्ने हो भने म पनि लगभग आइसिटीको सबै स्ट्राटेजी मतलब सबै कन्सेप्ट फलो गर्थेँ। Breaker block, order block, fair value gap, liquidity zone, चार चारवटा यस्तो पोइन्टहरू हेर्थेँ। र चार चारवटा हेर्दाखेरि के पनि कुनै कुनै मन्थ अब लकी भइन्छ, चारवटै लिँदाखेरि पनि कहिलेकाहीँ राम्रो एसेन्सियल 16% 17% रिटर्न आउँथ्यो भने त्यसपछि यो तिनवटा मन्थ चारवटा मन्थ लगातार अब लसमा हुने, डराउनमा हुने, कि त ब्रेक इभन पनि नपुग्ने जस्तो हुन्छ। त्यो के भएर भने ओभर ट्रेडिङ भएर हो। किनकि चार चारवटा चाहिँ यसरी पिडिआर हेर्न थाल्यो भने के हुन्छ भने त्यसले ओभर ट्रेडिङ गराउँछ र ओभर ट्रेडिङ भनेको राम्रो हुँदैन। तपाईँलाई एसेन्सियल्ली कुनै मन्थ राम्रो गर्दैन तर एउटा जुन कन्सिस्टेन्सी चाहिँ हुँदैन लङ टर्ममा। त्यही भएर मैले चाहिँ एफभिजी र लिक्विडिटी जोन दुइटा मात्रै हेर्न थालेँ, त्यसपछि अनि कन्सिस्टेन्सी देख्न थालियो होइन। र अब त्यो भिडियोकै कमेन्टमा पनि हेर्ने हो भने त्यस्तो खासै इम्पोर्टेन्ट कसैले भिडियो नै मजाले हेरेन जस्तो लाग्छ मलाई। किनकि कि त के बुझ्न सकिन्छ भने जुन यतिजनाले हेर्नुभएको छ त्यहाँमध्ये एक्चुअली रियल लाइभ ट्रेडिङ गर्ने कम छन् कि त अब लाइभ ट्रेडिङ गर्ने कम छन् भन्दा पनि जो जो एक्चुअली केही सिकिन्छ भनेर यो भिडियो हेरेको थिएनन् म्याक्सिममले भन्दा हुन्छ होइन। र अब यहाँनिर एकजनाले के भन्नुभएको छ भने मसँग एउटा स्ट्राटेजी छ, प्रोफिटेबल हुन्छ लङ टर्ममा स्योर, बट त्यो फलो गरेँ भने मलाई ट्रेड गरे जस्तो नै लाग्दैन, बोरिङ फिल हुन्छ, प्रोफिट आए नि बोरिङ लाग्छ, अनि यो पछि त हजुरलाई के भनौँ फोमो यताउता सब हुन्छ अनि रेस्ट इन पिस हुन्छ एकाउन्ट। एउटा कुरो एक्साइटिङ हुँदै हुँदैन, ट्रेडिङ भन्ने जहिले बोरिङ नै हुन्छ, प्रोफिटेबल ट्रेडिङ बोरिङ हुन्छ। जस्तै सुरु सुरुमा एउटा एक्साइटेड ट्रेडरलाई के लाग्छ भने जस्तै कहिले चाहिँ मन्डे आओस् होइन, कहिले चाहिँ मन्डे आओस् र म ट्रेड गरौँ भन्ने हुन्छ भने एउटा जुन प्रोफिटेबल ट्रेडर छ उसले के सोध्छ भने कहिले चाहिँ विकेन्ड आउँछ र एकछिन चिलमा बसौँ भन्ने हुन्छ। यदि तपाईँले त्यो फिलिङ आउँदैछ, तपाईँ विकडेज भन्दा पनि विकेन्ड कहिले आउँछ भनेर सोच्दै हुनुहुन्छ, कहिले चाहिँ विकडेज आउँछ मैले चार्ट हेर्नु पर्दैन भनेर सोच्दै हुन्छ नि हो, त्यो बेला चाहिँ के बुझ्न सकिन्छ भने अब तपाईँ प्रोफिटेबल हुने त्यो जाँदै हुन्छ भनेर। किनकि मैले भनिहालेँ यो पनि एउटा 9 to 5 जब नै हो। जसरी एउटा 9 to 5 जब गर्ने मान्छेले विकेन्ड कहिले आउँछ, छुट्टी कहिले आउँछ भनेर पर्खिन्छ, त्यसरी नै एउटा ट्रेडरले पनि पर्खिन्छ। म त्यसरी पर्खिन्छु, मलाई अहिले विकडेज भन्दा पनि विकेन्ड कहिले आउँछ र चार्ट हेर्नु पर्दैन, एकछिन जे पनि दिमाग काम हुन्छ भनेर एउटा माइन्डमा आउँछ। र त्यो के कारणले भने ट्रेडिङ बोरिङ भएर हो।
ट्रेडिङ बोरिङ हुन्छ। किन बोरिङ हुन्छ भने तपाईँले कुनै रुल्स फलो गर्दै हुनुहुन्छ, पेसेन्स राख्दै हुनुहुन्छ, डिसिप्लिन भएर वेट गर्दै हुनुहुन्छ र कुनै चिज वेट गर्नु, फलो गर्नु अभियसली बोरिङ हो। यदि एक्साइटेड हुनुहुन्छ, एक्साइटमेन्ट छ, पुरै ट्रेडिङ गर्न एक्साइटेड हुनुहुन्छ भने तपाईँ के गर्दै हुनुहुन्छ भने त्यो एड्रेनालिन रसको लागि तपाईँ ट्रेड गर्दै हुनुहुन्छ, विदाउट एनी रुल्स फलो नगरिकन गर्दै हुनुहुन्छ। त्यही भएर मान्छेहरूले धेरैजनाले भन्छन् र धेरैजनाले फेल गर्नुको कारण के यो बोरिङ भएर हो। उनीहरूलाई सेटअप भेट्दैनन्, एक हप्ता हुन्छ दुईवटा ट्रेड लिएको हुन्छन् त्यो लस भएको हुन्छ, फेरि अर्को हप्ता लिन्छन् दुईवटा ट्रेड लिएको हुन्छ लस भएको हुन्छ, अर्को ट्रेड अर्को हप्तामा एउटा ट्रेड लिएर प्रफिट होला, अनि यो बोरिङ हुन्छ। यदि पेसेन्स भएर बस्ने हो भने मैले त्यस्तो कति इक्जाम्पल देखाइसकेको छु। यो विकमा मैले दुईवटा ट्रेड लिएँ, हेर्नुहोस् यहाँ एउटा विन भयो एउटा लस, र अर्को विक मैले त्यही त फ्राइडेको ट्रेड चाहिँ स्लिपेजको कारणले क्लोज भयो त्यो विक, अनि मैले त्यहाँ बेला मैले ट्रेडै लिएको थिएँ त्यो हप्तैभरि ट्रेड लिनँ। तपाईँले गएर हेर्नुहुन्छ भने यो जस्तै त्यो विक जस्तै मार्च 13 मार्च 17देखिको विक हेर्नुहोस्, त्यहाँनिर मैले एउटै ट्रेड लिएको छैन। किन भन्दाखेरि मेरो सेटअप बनेन, भनौँ मेरो कन्फिडेन्स बनेन, मेरो त्यहाँनिर जुन म हेर्छु त्यो बनेन, मैले एउटै ट्रेड लिनँ त्यो विक। यतिको पेसेन्स बन्नु पऱ्यो, यतिको डिसिप्लिन बन्नु पऱ्यो। अनि म त्यही पेसेन्स भएको कारणले त्यो विक मैले एउटै ट्रेड लिनँ। त्यसपछि अर्को विक हेर्नुहोस् त कतिवटा ट्रेड लिएको थिएँ, छवटा ट्रेड भेटेँ त्यसपछि। त्यही भएर मार्केटमा तपाईँले यो यस्तो विक नदेखिकन, यस्तो विक नदेखिकन यस्तो विक देख्नु हुँदैन। यदि तपाईँलाई यस्तो विक देख्न मन छ भने तपाईँले यस्तो विकको बेला, यस्तो विकको बेला पेसेन्स भएर, कन्सिस्टेन्ट भएर आफ्नो प्लान फलो गर्न सक्नुपर्छ। मलाई धेरै दिनदेखि यो विषयमा भिडियो बनाउन मन थियो। एम हुन्छ, जस्तै तपाईँले यो हेर्न सक्नुहुन्छ, यो मेरो नोभेम्बरको ट्रेडहरू हो। अब एक महिनामा मैले कतिवटा ट्रेड लिएको छु यहाँ, भनेपछि मैले कति वेट गरेँ होला, कति पेसेन्स भएर पर्खेँ होला। अब 10वटा ट्रेड लिएँ होइन, एक महिनामा 20वटा ट्रेडिङ डे हुन्छ। यसको हिसाबले हेर्ने हो भने 2 दिनमा एउटा ट्रेडको हिसाबले हुन्छ। तर 2 दिनमा एउटा ट्रेड त्यसरी लिएर पनि त्यस्तो फ्रिक्वेन्टली पनि थिएन मेरो ट्रेड। कुनै कुनै दिन तपाईँले हेर्न सक्नुहुन्छ, कुनै कुनै दिन चाहिँ एकै दिनमा पनि 3टा ट्रेडसम्म पनि भएको छ। यस्तो हुन्छ क्या, हामीले सही टाइम चाहिँ वेट गर्नु पर्यो, पेसेन्स राखेर डिसिप्लिन राखेर पर्खिनु पर्यो। र जुन बेला तपाईँको ठाउँमा जस्तै एउटा पेयर हेर्दै हुनुहुन्छ भने एउटा पेयरमा तपाईँको बाई गर्ने वा सेल गर्ने पोजिसन सेटअप बन्यो भने तपाईँको अरू पेयर पनि बनेको हुन्छ, किनकि मार्केट भनेको सबै कोरिलेसन हुन्छ होइन। First week loss, second week loss, तर जुन एउटा विकमा चाहिँ वेट गरेर बस्नुभयो, पेसेन्स गरेर बस्नुभयो, त्यो विक नै तपाईँको अगाडिको लस पनि कभर गरिवरी प्रफिट हुनसक्छ। त्यस्तो चिज हेर्नका लागि पेसेन्स भएर रुल्स चाहिँ फलो गर्नु पर्यो। त्यही भएर बोरिङ लाग्छ भने चार्ट 24 घन्टा नहेर्नु, अरू नै कुनै चिज गर्नुहोस्, अरू नै कुनै एसेन्सियल। तपाईँको ट्रेडिङ गर्नुहुन्छ भने ट्रेडिङमै स्टिक रहनुपर्छ, ट्रेडिङ जतिखेर चार्ट हेर्नुपर्छ भन्ने छैन, अरू पनि काम गर्न सकिन्छ, अरू पनि पैसा कमाउने काम गर्न सकिन्छ होइन। ट्रेडिङको लागि तपाईँलाई को फ्रिडम नै त्यही हो नि त, तपाईँलाई कुनै ठाउँमा त्यहाँ प्रेजेन्स हुनु पर्दैन, फोनमा पनि ट्रेड गर्न मिल्छ। तपाईँ कतै डे जब गर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि ट्रेडिङ गर्न मिल्छ। स्ट्राटेजी त्यस्तै खालको हुनु पऱ्यो होइन। डे ट्रेडिङ गर्नुहुन्छ भने त जहाँबाट पनि गर्दा भयो। अब स्क्याल्पिङ गर्नका लागि चाहिँ एक्टिभली हेर्नुपर्ने हुन्छ भने डे ट्रेडिङ, स्विङ ट्रेडिङको गर्नका लागि त तपाईँ एनी टाइम हेरिराख्नु पर्दैन चार्ट। तपाईँ जुनसुकै काम गर्दा पनि बिचबिचमा कतै ट्रेडिङमा अलर्ट आउँछ र अलर्ट आइसकेपछि तपाईँले यसो 5-10 मिनटमा आफ्नो पोजिसन लिन सक्नुहुन्छ। त्यही भएर यो बोरिङ हुनुको कारण चाहिँ के हो भने तपाईँसँग ट्रेडिङदेखि बाहेक अरू काम नभएर पनि हुनसक्छ। त्यही भएर अर्को एउटा हबी खोज्नुहोस्, अरू कुनै एउटा एसेन्सियल प्रोडक्टिभ काम खोज्नुहोस्। अब पैसा कमाउनुपर्छ भने चाहिँ जस एउटा स्किल बिल्डिङ, अरू केही स्किल बिल्डिङ स्किल सिक्दा भयो होइन, आफ्नै बेग्लै एउटा केही च्यानल खोल्दा भयो, मैले खोले जस्तो होइन, यसले पनि धेरै तपाईँलाई हेल्प गर्छ, एउटा नयाँ चिजतिर तपाईँलाई डाइभर्ट गरिदिन्छ। त्यही भएर बोरिङ ट्रेडिङ हुँदैछ तपाईँलाई बोरिङ हुँदैछ भने तपाईँले यो जुन फोमोमा नपरिकन बोरिङ नै ट्रेडिङलाई तपाईँ एक्सेप्ट गर्नुहोस्। बोरिङ लाग्छ भने अहिले तपाईँ 2-3 महिना तपाईँले यही बोरिङ ट्रेड गर्नु र रिजल्ट हेर्नु, तपाईँले रिजल्ट देख्नुहुन्छ क्या। Boring trading is profitable. फेरि यही सरले एउटा कमेन्ट अर्को पनि गर्नुभएको छ, पर ट्रेड $100 प्रफिट भयो भने कन्टिन्यू 6 मन्थ यसले कम्पाउन्डिङ गर्दैन, जस्तो इल्युजन देखाऊ म त अनि क्यापिटल उठ्छ, हजुरले यस्तै गर्नु, यस्तै हजुरलाई नि यस्तै हुन्थ्यो। पर डे 10% प्रफिट भन्दा पनि त्यसरी सोच्नुभन्दा नि मैले एउटा यहाँनिर एउटा कम्पाउन्डिङ कसरी गर्ने भनेर मैले एउटा भिडियो पनि बनाएको थिएँ, जुन म मेरो पर्सनल एकाउन्टमा पनि ट्राई गर्छु।
हेलो एभ्रिवान,
के भने तपाईँले आफ्नो क्यापिटलको चाहिँ आफ्नो क्यापिटलको चाहिँ क्यापिटलको बेसमा 1% नगरेर आफ्नो इक्विटीको हिसाबले, जस्तो तपाईँलाई प्रफिट भयो भने त्यो त्यहाँ एड हुन्छ तपाईँको इक्विटीमा है।
सबैलाई स्वागत।
अब नयाँ ब्यालेन्स कति भयो त, त्यो नयाँ ब्यालेन्सको चाहिँ 1% कि कति सेट गर्नुभएको त्यसरी रिस्क लिनु। त्यसो गर्दाखेरि चाहिँ कम्पाउन्डिङ हुन्छ, कम्पाउन्डिङ भन्न सकिन्छ त्यसलाई। तर पर डे 10 प्रफिट भयो अनि त्यसको डबल डबल गर्दै त्यस्तो कम्पाउन्डिङ सोच्ने होइन। कम्पाउन्डिङ भनेको चाहिँ के, एज अ कसरी चाहिँ एउटा एसेन्सियल एउटा जुन रियलिस्टिक कसरी गर्न सकिन्छ भने आफ्नो जुन प्रफिट एड हुन्छ त्यो प्रफिट एड गरेको पनि नयाँ क्यापिटलको चाहिँ अनि फेरि 1% गरेर रिस्क लिनु। त्यसो गर्दाखेरि चाहिँ एउटा एक्सपोनेन्सियल ग्रोथ हुनसक्छ राम्रो भएको बेलामा। र यदि मार्केट तपाईँको जस्तो ब्यालेन्स कहिले काहीँ ड्रअडाउनमा गयो भने पनि अब क्यापिटल घट्यो नि त, घट्दै गएपछि त्यो घटेको क्यापिटलको 1%को तपाईँ रिस्क लिनुहुन्छ भनेपछि घट्दाखेरि पनि अलिकति ब्यालेन्स भयो, अलिकति तपाईँको रिस्क म्यानेजमेन्ट जस्तो भयो र बढ्दाखेरि पनि अलिकति एक्सपोनेन्सियल ग्रोथ हुन सक्यो, किनकि तपाईँले आफ्नो एडेड क्यापिटलको पनि तपाईँले रिस्क गर्दै हुनुहुन्छ होइन। अब त्यस्तो धेरै क्वेसन त आएको छैन, तर जसले गर्नुभएको छ, जसले हाल्नुभएको छ उहाँलाई चाहिँ के भन्न सकिन्छ भने एक्चुअली ट्रेड गर्दै हुनुहुन्छ, लाइभ ट्रेडिङ गर्दै हुनुहुन्छ र सिरियस भएर ट्रेड गर्दै हुनुहुन्छ भन्न सकिन्छ होइन। र एकजनाले भन्दै हुन्छ यहाँनिर fear after continuously hitting 3-4 stop loss and डाउटमा पनि स्ट्राटेजी गेटिङ कन्फ्युज भन्नुहुन्छ, ल्याक अफ ब्याक टेस्टिङ भन्दै हुन्छ, तर यस्तो ब्याक टेस्टिङ गरेर पनि कतिजनालाई त्यो आउँदैन क्या। अब मैले तपाईँलाई अगाडिको जुन एउटा भिडियो बनाएको थिएँ मैले फर ट्रेडर्स भन्ने जुन च्यालेन्जको मैले तपाईँलाई देखाएको थिएँ फर्स्ट स्टेज, त्यहाँ हेर्नु 7वटा 8वटा पनि लस भएको छ नि लगातार, तर पनि त्यही स्ट्रेटेजी मैले फलो गरिरहेको छु नि त। यतिसम्म हुनु पऱ्यो। त्यो 3टादेखि 4वटा लस हुने बित्तिकै फियर हुन्छ, तपाईँ आफ्नो स्ट्रेटेजीमा कन्फ्युज पनि हुनुहुन्छ, तपाईँ त्यसलाई ट्रस्ट गर्नु हुँदैन भने त त्यो त आफ्नै त्यो जुन आफ्नै ह्याबिट सुधार्ने बेला भएको हो नि त। अब त्यो मैले कसैले पनि तपाईँलाई के भनेर त्यो चेन्जेस आउँदैन क्या। अब 3टादेखि 4वटा लस हुने बित्तिकै तपाईँ फियर गर्नुहुन्छ भने त यहाँ एकजनाले भने जस्तो, अस्मिताजीले भने जस्तो ल्याक अफ ब्याक टेस्टिङै तपाईँको हुनसक्छ, किनकि ब्याक टेस्टिङ गर्नुभएको छैन र तपाईँले आफ्नो स्ट्राटेजीको पोटेन्सियल देख्नु भएको छैन, पोटेन्सियल वा के गर्न सक्छ। 3टा लस, 4वटा लस, 5वटा लस पछि पनि मैले ट्रेड गरेँ भने पछि प्रोफिटेबल हुन्छु भनेर ब्याक टेस्टिङ तपाईँलाई सायद भनेको छैन कि। र सबै छ ब्याक टेस्टिङ गर्नुभएको छ भने तपाईँको अलिकति अब डिसिप्लिन र पेसेन्स र तपाईँको जुन यो जुन पर्सनालिटी बिल्डिङमा अलिकति ध्यान दिनुपर्ने छ तपाईँको त्यसो भए, किनकि 3टादेखि 4वटादेखि फेयर हुन्छ, डाउट गर्नुहुन्छ भने त्यो अलिकति हेबिट्समै मैले प्रब्लम देखेँ। अब त्यो कसरी इम्प्रुभ गर्न सकिन्छ त? कि त तपाईँले अब लस घटाउनुहोस्, यदि तपाईँले 1% लस तपाईँ रिस्क लिँदै हुन्थ्यो भने 50% घटाउनुहोस्, 0.5% लिनुहोस्। त्यसो गर्दा के भयो भने लस कम भयो, अलिकति फियर कम हुन्छ होइन। जसरी मैले तपाईँलाई अगाडि देखाइरहेको छु, मैले पनि तपाईँहरूलाई जे होस् रियलिस्टिक फेस देखाउन कोसिस गरिरहेको हुन्छु ट्रेडिङमा। 7वटादेखि 8वटा पनि त मेरो लस भएको छ लगातार, तर पनि म त्यही स्ट्राटेजी नै कन्टिन्यू गरिरहेको छु नि त। किन भन्दाखेरि किनकि मलाई थाहा छ मैले त्यही स्ट्राटेजी फलो गरेँ भने जतिसुकै लस होस् एउटा कन्सिस्टेन्सी, एउटा कुनै बेला कुनै हप्ता राम्रो हुन्छ र मैले त्यसलाई ओभरकम गर्छु, लङ टर्ममा चाहिँ राम्रो गर्छु भनेर मलाई थाहा छ। त्यही बिलिफ राख्नु पऱ्यो र त्यही बिलिफलाई फलो गर्नु पऱ्यो। अनि एकजनाले मलाई मेसेज गर्नुभयो टेलिग्राममा, दाइ एकदम राम्रो भिडियो बनाउनु भयो, इभन मसँग प्रोफिटेबल स्ट्राटेजी हुँदा पनि दाइ म अहिलेसम्म एउटा पेआउट लिन सकेको छैन, तपाईँले भनेको सबै कुरा अहिले यो फेजमा छु दाइ, 2 इयरबाट ट्रेडिङ गरेको दाइ, पेआउट निकाल्नु सकिएन दाइ, अहिलेसम्म 1 लाखभन्दा माथि बढी लस गरेँ, साइकोलोजीले गर्दा ट्रेडिङ बिग्रियो दाइ, कि टिप्स दिनु न। अब यहाँ हेर्नु, मसँग प्रोफिटेबल स्ट्राटेजी हुँदा हुँदै पनि भन्नुभएको छ भने चाहिँ तपाईँले फिक्स बेला ब्याक टेस्ट गर्नुभएको छ, रिजल्ट देख्नुभएको छ ब्याक टेस्टिङमा। तर जब आफै बस्नुहुन्छ, आफै ट्रेडिङ गर्न बस्नुहुन्छ अनि चाहिँ प्रोफिटेबल हुँदैन, साइकोलोजीले गर्दा बिग्रियो भन्नुहुन्छ। साइकोलोजिकल तपाईँको प्रब्लम के हुनसक्छ त भने, पहिलो के हुनसक्छ भने तपाईँले धेरै मिस्टेक ट्रेड लिँदै हुनुहुन्छ, फिक्सै हो। मिस्टेक ट्रेड भनेपछि जुन ब्याक टेस्टिङमा प्रोफिटेबल स्ट्राटेजी भन्दै हुनुहुन्छ तपाईँले, त्यसलाई तपाईँले फलो गर्न सकिरहनु भएको छैन, कि त फलो गर्दाखेरि पनि तपाईँ प्यानिक भएर केही एउटा चिज हेर्न छुटाउनुहुन्छ। अर्को अब साइकोलोजीले गर्दा भन्दाखेरि के भयो भने तपाईँ जुन आफ्नो प्रोफिटेबल स्ट्राटेजी छ त्यो स्ट्राटेजीलाई तपाईँले डाउट गर्नुहुन्छ र कहिलेकाहीँ तपाईँले आफ्नो सेटअपदेखि बाहिरको ट्रेड पनि लिनुहुन्छ है। अप्सन त्यति हो, किन तपाईँले मलाई ठ्याक्कै भन्नुभएको छैन नि त के गर्ने भनेर। मैले तपाईँलाई प्रब्लम भन्नु भन्दाखेरि तपाईँको प्रब्लम चाहिँ के हो, एक्ज्याक्टली के हुन्छ भन्नु पर्यो। तपाईँ साइकोलोजीले गर्दा भन्दाखेरि अब मैले कसरी बुझ्नु मैले होइन, के चाहिँ हो प्रब्लम। ब्याक टेस्टिङ त गर्नुभयो, तपाईँले आफ्नो जर्नल गर्नुभएको छ भने टिप्नु भएको होला, के चाहिँ एक्ज्याक्ट प्रब्लम हो त। त्यसैले अब एउटा पनि पे आउट लिन सकेको छैन भन्नुभयो, 2 इयर एडिङ भयो भने, त्यही भएर यो चाहिँ के भयो भने मान्छेहरू अगाडि नै छिरिहाल्छन् प्लेटफर्ममा। सुरुमा डेमोमा चाहिँ प्र्याक्टिस गरेर एउटा राम्रो स्ट्राटेजी बनाएर एउटा राम्रो साइकोलोजी बनाएर चाहिँ ट्रेड गर्दा राम्रो हुन्थ्यो। तर पनि तपाईँले के गर्नुहुन्छ, तपाईँको स्ट्राटेजी प्रोफिटेबल छ, स्ट्राटेजी प्रोफिटेबल छ, यदि स्ट्र्याटेजी प्रोफिटेबल छ भने र रिजल्ट देख्नु भएको छैन भने मैले प्रब्लम के देखेँ भने तपाईँको स्ट्र्याटेजीलाई तपाईँले फलो गर्न सक्नुहुँदैन, मिस्टेक ट्रेड लिँदै हुनुहुन्छ कि त तपाईँसँग एउटा रुल्स छैन। रुल्स के छैन भने तपाईँले चाहिँ यदि प्रोफिटेबल स्ट्र्याटेजी छ र फलो गर्नुमा रिजल्ट देखिन्छ भनेपछि ओभरअलमा के देख्न सकिन्छ भने तपाईँले आफ्नो जुन स्ट्र्याटेजी, जुन प्रोफिटेबल स्ट्र्याटेजी भन्नुभयो त्यस हिसाबले हेर्दाखेरि तपाईँले लस बढी गरिरहनु भएको छ प्रोफिटभन्दा। भनेपछि तपाईँले प्रोफिट गर्नुहुन्छ भने त राम्रो छ, प्रोफिट मतलब कुनै कुनै ट्रेड प्रोफिट भयो त राम्रो छ, तर लस चाहिँ किन भइरहेको छ त्यसमा ध्यान दिनु। यदि मिस्टेक भइरहेको छ भने त्यो मिस्टेकलाई कसरी कम गर्न सकिन्छ त्यो हेर्नु। र यदि मिस्टेक धेरै नै भइरहेको छ, लस धेरै नै भइरहेको छ भने तपाईँले एउटा रुल्स के एप्लाई गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो लिमिट गर्न सक्नुहुन्छ ट्रेडहरू। जस्तै के तपाईँले रुल्स फलो गर्न सक्नुहुन्छ भने यदि तपाईँले दुईवटा तिनवटा पेयर हेर्नुहुन्छ भने दिनमा एउटा पेयरमा एउटा मात्र ट्रेड लिन्छु भनेर यो रुल्स बनाउनु र दिनमा आफ्नो ब्यालेन्सको 2% भन्दा बढी लस हुन्छ भने म ट्रेड गर्दिनँ त्यो दिन, अर्को दिन अपर्च्युनिटी हेर्छु। र विकको पनि एउटा लिमिट राख्नु। यदि विकमा मैले लगातार 4% घटाएँ भने वा भनौँ 4वटा लस गरेँ भने म त्यो विकभरि ट्रेडै हेर्दिनँ, अर्को मन्डे वेट गर्छु भनेर यो रुल्स तपाईँले बनाउनु। यति बनाइसकेपछि के छ भने तपाईँले प्रोफिट त बढी देख्नु हुँदैन, प्रोफिटै प्रोफिट हुन्छ भन्ने होइन, तर यदि प्रोफिटेबल स्ट्र्याटेजी हुँदाहुँदै पनि रिजल्ट देख्नु भएको छैन भने तपाईँको विन्स चाहिँ कम भइरहेको छ, लस बढी भइरहेछ। अनि यदि प्रोफिटेबल स्ट्र्याटेजी भने लस किन बढी भइरहेछ भने तपाईँसँग यो सेटअप रुल्स छैन। त्यसैले रुल्स आफ्नो जुन लसेसहरू छ लसेसलाई कसरी घटाउन सकिन्छ त्यसमा बढी ध्यान दिनु, यानि कि आफ्नो क्यापिटल कसरी प्रोटेक्ट गर्ने त्यसमा ध्यान दिनु। र जब तपाईँले लसलाई कसरी घटाउने भनेर यी रुल्सहरू फलो गर्न थाल्नुभयो भने लस घट्दै गयो भने अटोमेटिकली तपाईँको स्ट्र्याटेजी पनि ग्रिनमा जान थाल्छ। त्यही भएर साइकोलोजी त्यो अलग कुरो हो, त्यो अब आफ्नो हेबिट आफै बनाउने हो, तपाईँले सिक्दै गएपछि फलो गर्न सक्नुपर्ने हो, त्यो साइकोलोजी हो। तर आफ्नै हिसाबले एउटा रुल्स पनि सेट गर्नु पर्यो। मेरो प्रब्लम यदि ओभर ट्रेडिङ हो भने मैले ओभर ट्रेडिङलाई कसरी घटाउन सक्छु, यदि म कसरी घटाउन सक्छु त ओभर ट्रेडिङ भने यही रुल्स राखेर। अब यदि ओभर ट्रेडिङ प्रब्लम होइन, फियर प्रब्लम हो भने फियरलाई कसरी घटाउन सकिन्छ भने फियरलाई घटाउनको लागि के गर्नु पर्यो, आफूले जति रिस्क गर्दैछु त्यसको आधी रिस्क गर्नु पर्यो, किनकि लस एमाउन्ट कम छ भने अलिकति फियर कम हुन्छ। अब ग्रिड हो भने के गर्ने भने एउटा फिक्स्ड टिपी राख्ने, ट्रेलिङ स्टप लस यताउता नगर्ने, सेट एन्ड फर्गेट गर्ने। धेरै प्रब्लम, धेरै यसको सोल्युसनहरू हुन्छन्, तर मैले तपाईँको लागि सोल्युसन चाहिँ के देखेँ भने तपाईँले आफ्नो प्रिभियसको सबै ट्रेडहरू हेर्नु र सबै लसलाई एनालाइसिस गर्नु। सेटअपकै अनुसार लिनुभएको ट्रेड कतिवटा छ, मिस्टेकले लिनुभएको कतिवटा छ, र सेटअपकै अनुसार लिनुभएको छ भने पनि दिनमा कतिवटा ट्रेड भइरहेको छ। यदि धेरै भइरहेको छ, दुईवटा तिनवटा लस भइसकेपछि पनि लगातार ट्रेड लिँदै हुनुहुन्छ त्यही दिन भने मैले भनेको रुल्स फलो गर्नु, रिजल्ट दिन सकिन्छ। त्यही भएर यदि साँच्चीकै लाइभ ट्रेडिङ गर्दै हुनुहुन्छ, प्रब्लम आउँदैछ भने कमेन्ट गर्नुहोस्, म तपाईँलाई हेल्प गर्छु है। लाइभ फेस टु फेस तपाईँलाई मेन्टरसिप दिइरहन सके पनि तपाईँको कमेन्ट पढेर तपाईँलाई मैले हेल्प गर्न सक्छु। त्यही भएर मलाई यो मेल गर्नुहुन्छ कि टेलिग्राममा पनि तपाईँले मेसेज गर्दा हुन्छ, तर टेलिग्राममा त्यति साह्रो म एक्टिभ हुँदिनँ। यदि तपाईँले मलाई इमेल गर्नुभयो र डिटेलमा सबै कुरा लेख्नुभयो, तपाईँले आफ्नो एनालाइसिस गरेर आफ्नो स्ट्राटेजी के हो, प्रब्लम के हुँदैछ, मैले यो देख्दैछु, कसरी ओभरकम गर्ने भनेर चाहिँ प्रब्लमहरू पठाउनु भयो भने मैले तपाईँलाई जेन्युनली हेल्प गर्न सक्छु।